नमस्ते। आज म एउटा प्रश्नबाट सुरु गर्छु। सोभियुको चुनाव हुँदैछ, एउटा प्रश्नबाटै सुरु गरेँ। कतिचोटि सदन विद्यार्थीहरूको लागि बन्द भयो? कतिचोटि टाइममा एक्जाम भएन भनेर सदन बन्द भयो? कतिचोटि रिजल्ट टाइममा भएन भनेर सदन बन्द भयो? कतिचोटि प्रक्रियागत झमेला भयो, तपाईँहरूको ट्रान्सक्रिप्ट लिन भनेर सदन बन्द भयो? जबकि लाखौं लाख हाम्रा विद्यार्थीहरू छन्, तर राजनीतिक लाभ हानिको लागि कतिचोटि विद्यार्थीहरू चाहिँ नि दुरुपयोग भए। यो एकदम गम्भीर प्रश्न छ र यो सोभियुको चुनाव हुँदै गर्दाखेरि मैले सम्पूर्ण विद्यार्थीहरूलाई, तपाईँहरू चुनावमा उठ्दै हुनुहुन्छ प्लेटफर्मबाट, तपाईँहरू भोट गर्नुहुन्छ, सबैजनालाई मैले चारवटा कुरा निवेदन गरेँ। पहिलो, तपाईँहरूले सिक्नुपर्छ। तपाईँले मार्क्सिजम सिक्नुपर्छ, तपाईँले कम्युनिजम भनेको के हो सिक्नुपर्छ, तपाईँले लिबरल इकोनोमी भनेको के हो सुन्नुपर्छ। अहिलेसम्म भएभरको सबै राजनीतिक दस्तावेजहरूमा तपाईँले छलफल गर्नुपर्छ आफ्नो नलेजको लागि र तपाईँले डिसाइड गर्दाखेरि कसरी जाने त भन्ने कुराको लागि, तपाईँले कस्तो नीतिहरू नियमहरू बन्दैछ आफ्नो लागि, त्यसमा अभ्यास गर्न पाउनुपर्छ। तपाईँहरूले यो जनप्रतिनिधिको लागि चुनावमा लड्ने सोच्दै हुनुहुन्छ, त्यसको लागि क्याम्पेनिङ कसरी गर्ने, फन्ड म्यानेजमेन्ट कसरी गर्ने, कसरी आफ्नो कुरा राख्ने, यो सबैको अभ्यास पनि गर्नुपर्छ। तपाईँले गभर्नेन्स कसरी चलाउने, युनिभर्सिटिज कलेजेसहरू चलिराख्दाखेरि कसरी आफ्नो से राख्ने, कसरी नेगोसिएट गर्ने, यो पनि सिक्नुपर्छ। त्यसैको लागि विद्यार्थीहरूको यो सोभियु चुनाव एकदम महत्त्वपूर्ण छ। तर अहिलेसम्म तपाईँहरूले विद्यार्थीहरूले जति कन्ट्रिब्युसन यो देशको राजनीतिक परिवर्तनको लागि गरेका छन्, सामाजिक परिवर्तनको लागि गरेका छन्, you've always received a short end of the stick. म तपाईँहरूलाई एउटा प्रश्न मात्रै गर्न चाहन्छु। तपाईँहरूलाई यदि सदनमा ढ्याप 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 जे पनि पार्टीको व्हिप भनेर ढ्याप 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 गरेर जे पनि पास गर्ने सांसदहरू चाहिएको छैन भने त्यसको अभ्यास अहिलेबाट सुरु गर्नुहोस्। आफ्नो पोलिटिकल नलेजको लागि डिबेट्सहरू अर्गनाइज गर्नेको लागि कसैले तपाईँलाई रोकेको छैन। तपाईँहरूको एकदम प्रपर इन्गेजमेन्ट भयो भने युनिभर्सिटिजहरू इम्प्रुभ पनि हुन्छ। तर तपाईँहरूलाई जसरी दुरुपयोग गरिया छ राजनीतिक दलहरूले, तपाईँहरूको करिकुलम, तपाईँहरूले इन्टर्नसिपको लागि तपाईँहरू सम्झिनुहोस् सदनमा कस्तो खाले प्रश्न गरिएको थियो। त्यसकारण तपाईँहरू जुनसुकै प्लेटफर्ममा उठे पनि राजनीतिक दलको प्यादा नबन्नुहोस्। तपाईँलाई जिताउनको लागि यहाँ सांसदहरू खटिया रहेछन् कमान्डरको रूपमा विभिन्न पार्टीबाट। अब म तपाईँहरूलाई सोध्न चाहन्छु, त्यो कमान्डरहरूको भरमा तपाईँले चुनाव जित्यो भने पछि त्यो कमान्डरहरूले यो त्यो व्हिप स्विप लाग्दाखेरि तपाईँले ठेक्नको लागि आधार पनि बनाउनुहोस्। एकदम महत्त्वपूर्ण छ यो। आफ्नो मताधिकार प्रयोग गर्नुहोस्। इन्डिपेन्डेन्ट थिङ्किङ विद्यार्थीहरूको लागि र विद्यार्थी तपाईँहरूले नै देश बनाउने हो। अहिले मैले संशोधनहरू राखिराख्दाखेरि मलाई सबभन्दा खट्केको उच्च शिक्षा हो। रिसर्चै हुँदैन। यो सबै चेन्ज तपाईँहरूलाई लाग्छ एउटा म सदनमा पुगेपछि चेन्ज गर्छु भनेर तपाईँहरूलाई लाग्ला, तर खास यो संस्कारको विकास हामीले यो सोभियोको चुनावबाटै गरौँ। आफ्नो भोटिङ राइट्स प्रयोग गर्नुहोस्, भोट गर्नुहोस्। अनि यो प्यानल प्यानल प्यानलमा आइदर त्यो पार्टीको प्यानल होस् अथवा अर्कोको प्यानल होस्, इन्डिपेन्डेन्टली सोच्नुहोस्, इन्डिपेन्डेन्टली मताधिकार प्रयोग गर्नुहोस् र तपाईँहरूलाई चित्त बुझेको छैन भने नन अफ the above राख्ने नै एउटा त्यो बुँदाको लागि डिमान्ड गर्नुहोस्। All the best. मेरो अन्तिम अनुरोध, राजनीतिक दलहरूले विद्यार्थीहरूलाई एकदम दुरुपयोग मात्रै गरेका छन्। यसमा तपाईँले मनन गर्नुहोस्, स्वतन्त्र विचार राख्नुहोस्। एकदम महत्त्वपूर्ण यो सोभियोको चुनावलाई इम्पोर्टेन्सका साथ लिनुहोस् र आफ्नो मताधिकार राम्ररी प्रयोग गर्नुहोला। जिम्मेवार बनौँ साथीहरू। देश परिवर्तन जबसम्म तपाईँहरू जिम्मेवार हुँदैनन्, परिवर्तन हुँदैन। परिवर्तन हामीबाट सुरु गरौँ। विद्यार्थी साथीहरू, राम्ररी यो सोबियुको इलेक्सनमा make it fair, make it free of political interference, political पार्टीको इन्टरफेरेन्स। नमस्कार।